धर्मग्रन्थ च्यानलमा सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो कथाको बारेमा कुरा गर्दैछौँ जुन हामी सबैले सुनेका छौँ, तर सायद त्यसको गहिराईमा पुगेका छैनौँ। कहिले सोच्नु भएको छ कसरी एक धर्मी राजाको सबैभन्दा ठूलो गुण नै उसको लागि घातक बन्न पुग्यो? अनि हामीले तिहारमा गाउने देउसिरेको सुर कहाँबाट सुरु भयो होला? आउनुहोस् आज यही महागाथाको रहस्य खोलौँ। ल, अब हामीसँगै समयको पछाडि फर्कौँ राजा बलिको प्राचीन गाथामा। यो कथा केवल एक राजाको होइन, यो कथा हो भक्ति, घमण्ड र एउटा यस्तो दिव्य परीक्षाको जसले ब्रह्माण्डको कथा नै बदलिदियो। हाम्रो कथा सुरु हुन्छ त्रेतायुगबाट। यो समयमा एक यस्ता असुर राजा थिए जो अरू असुरहरूभन्दा बिल्कुलै फरक थिए। उनको नाम थियो राजा बलि। राजा बलि कोही सामान्य शासक थिएनन्। उनी महान भक्त प्रहलादका नाति थिए, जो आफैमा विष्णुका परम भक्त थिए। बलि पनि लक्ष्मीनारायणका एक निष्ठ भक्त थिए र उनको शासन सत्य र धर्ममा आधारित थियो। भनिन्छ उनले यस्तो वरदान पाएका थिए कि उनको शक्ति र आयु स्वर्गका राजा इन्द्रको भन्दा कम थिएन। सोच्नुहोस् त, उनको शासन कस्तो थियो होला। उनको राज्य यति न्यायपूर्ण र समृद्ध थियो कि मानिसहरू भन्न थालेका थिए, स्वर्गभन्दा त यही राम्रो छ। उनको विश्वास थियो कि पृथ्वीमा राम्रो शासन गरे स्वर्गलाई पनि जित्न सकिन्छ र उनी त्यो गरेर देखाइरहेका थिए। उनको उदारताको त कुरै नगरौँ। उनले आफ्नो राज्यबाट गरिबीलाई जरैदेखि उखेल्ने शपथ लिएका थिए र उनले त्यो गरे पनि। दान धर्मबाट उनले सारा संसारको मन जितेका थिए। उनको ख्याति यति फैलियो कि अरू राज्यका मानिसहरू पनि उनको शासनमा बस्न चाहन्थे। तर हरेक कथामा एउटा तर आउँछ होइन त? जब सफलता र शक्ति शिखरमा पुग्छ तब एउटा खतरनाक बिउ मनमा उम्रिन थाल्छ। त्यो हो घमण्ड। र बलिको हृदयमा पनि यही बिउ चुपचाप टुसाउन थालेको थियो। यहाँनिर कथाले एउटा दुखद मोड लिन्छ। हेर्नुहोस् त, कसरी उनको गुण नै अवगुणमा बदलियो। उनी विष्णुका भक्त त थिए, तर अब देवताहरूलाई आफूभन्दा तुच्छ देख्न थाले। उनी धर्मी शासक त थिए, तर अब उनलाई लाग्न थाल्यो मभन्दा ठूलो कोही छैन। उनी महान दानी थिए, तर अब कसैले अरू देवताको पूजा गर्दा उनलाई आफ्नो अपमान भएको महसुस हुन थाल्यो। कस्तो अचम्म होइन? जुन गुणले उनलाई महान बनायो त्यही गुणले उनलाई पतनतर्फ धकेलिरहेको थियो। अब यो घमण्डले उनलाई कहाँ पुर्यायो त? पहिलो चरणमा उनले आफूलाई देवताहरूभन्दा श्रेष्ठ ठाने। दोस्रो चरणमा उनले सोचे, स्वर्गमा शासन गर्ने हकदार त म मात्र हुँ। र तेस्रो चरणमा उनले त्यही गरे जो अरू असुर राजाहरूले गर्थे, स्वर्गमाथि आक्रमण गरे र जिते पनि। अब तिनै लोकमा आफ्नो शासनलाई पक्का गर्न राजा बलिले अश्वमेध यज्ञ सुरु गरे। यो एउटा यस्तो भव्य अनुष्ठान थियो जसले राजाको सार्वभौमिकतालाई प्रमाणित गर्थ्यो। यो उनको शक्तिको सबैभन्दा ठूलो प्रदर्शन थियो। जब यज्ञ लगभग सकिन लागेको थियो र बलि आफ्नो शक्तिको शिखरमा थिए, त्यहाँ एक अप्रत्याशित पाहुना आइपुगे र यहीँबाट कथाले एउटा नाटकीय मोड लियो। यज्ञमा एक सानो कदका वामन भिक्षु भिक्षा माग्न आइपुगे। म संसारको सबैभन्दा ठूलो दानी हुँ भन्ने घमण्डमा चोर बलिले आफ्ना गुरु शुक्राचार्यको चेतावनीलाई पनि वास्ता गरेनन्। जब भिक्षुले केवल 3 पाइला जमिन मागे, बलिलाई हाँसो उठ्यो। उनले भने, महाराज, यति सानो कुरा केही ठूलो माग्नुहोस्। उनलाई थाहा थिएन यो सानो अनुरोधले उनको सबै कुरा खोस्न लागेको थियो। उनले वचन दिए। जुन क्षणमा बलिले वचन दिए तब एउटा अकल्पनीय घटना घट्यो। ती साधारण देखिने भिक्षुको वास्तविक ब्रह्माण्डीय स्वरूप प्रकट भयो।
ती वामन भिक्षु अचानक बढ्न थाले र उनको शरीरले आकाश छोयो। उनले आफ्नो पहिलो पाइला चाल्दा सम्पूर्ण पृथ्वी ढाकियो। बलिको सारा पार्थिव साम्राज्य एकै पाइलामा सकियो।
अनि दोस्रो पाइलाले उनले स्वर्ग नापे। जुन स्वर्गलाई बलिले यति घमण्डका साथ जितेका थिए त्यो पनि एकै पाइलामा गयो। दुई पाइलामा बलिको सबै कुरा, पृथ्वी र स्वर्ग, अब ती भिक्षुको भइसकेको थियो। अब सोच्नुहोस् त, बलिको वचन त 3 पाइलाको थियो, तर 2 पाइलामै सबै सकियो। अब तेस्रो पाइला कहाँ राख्ने? कुनै ठाउँ नै बाँकी थिएन। त्यही क्षणमा राजा बलिको घमण्डको पर्दा हट्यो र उनको आँखा खुल्यो। उनले बुझे, ती वामन भिक्षुहरू कोही होइनन्, स्वयं भगवान विष्णु हुनुहुन्थ्यो, जो आफ्नो भक्तको घमण्ड तोड्न र उसलाई सही बाटो देखाउन आउनुभएको थियो। अद बलिसँग दिने कुरा केही पनि बाँकी थिएन, केवल उनको आफ्नो शरीर बाहेक।
पूर्ण समर्पणका साथ उनले आफ्नो शिर निहुराएर भगवान विष्णुलाई भने, प्रभु, मेरो वचन पूरा गर्नको लागि तेस्रो पाइला मेरो शिरमा राख्नुहोस्। यो उनको परम भक्तिको क्षण थियो।
बलिको यो समर्पण कथाको अन्त्य थिएन, बरु एउटा नयाँ र जीवन्त परम्पराको सुरुवात थियो। आउनुहोस् हेरौँ कसरी यो अविश्वसनीय कथा आज हाम्रो घरआँगनसम्म आइपुगेको छ।
आफ्नो सर्वस्व गुमाउँदा पनि वचन नतोड्ने भक्तको भक्ति देखेर भगवान विष्णु अत्यन्तै प्रसन्न हुनुभयो। उहाँले बलिको घमण्ड होइन, उसको शुद्ध हृदय देख्नुभयो। त्यसैले दण्ड दिनुको सट्टा उहाँले बलिलाई पाताल लोकको राजा बनाइदिनुभयो र उसको प्रजाप्रतिको प्रेमलाई पनि सम्मान गर्नुभयो। र यही नै त्यो दिव्य वरदान हो जसले यो प्राचीन कथालाई हाम्रो आजको उत्सवसँग जोड्छ। भगवान विष्णुले बलिलाई हरेक वर्ष 5 दिनको लागि पृथ्वीमा फर्केर आफ्नो प्रजालाई भेट्ने र शासन गर्ने अनुमति दिनुभयो।
ओ, यही नै देउसिरेको कथा हो। हरेक वर्ष तिहारको ती 5 दिनमा जब हामी भन भन भाइ हो देउसिरे भन्दै घर घर जान्छौँ, हामी वास्तवमा त्यही हजारौं वर्ष पुरानो परम्परालाई जीवित राखिरहेका हुन्छौँ। हामी हाम्रा प्रिय राजा बलि पृथ्वीमा फर्किएको खुसियाली मनाइरहेका हुन्छौँ।
खैर, राजा बलिको कथाले हामीलाई एउटा गहिरो प्रश्न छोडेर जान्छ। हामी कसरी आफ्नो जीवनमा ठूलो महत्वाकांक्षा राख्ने, तर सँगसँगै त्यो विनम्रता पनि कायम राख्ने जसले हामीलाई आफूभन्दा ठूलो शक्ति छ भन्ने कुरा याद दिलाइरहोस्। आशा छ पौराणिक कथाहरूको यो यात्रा सबैलाई मन पर्यो। हाम्रो सम्पदा यस्तै अनेकौं रोचक कथाहरूले भरिएको छ। यदि यस्तै कथाहरू फेरि सुन्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र अरूसँग पनि सेयर गर्नुहोस्। तपाईँको समर्थनले हामीलाई यस्ता कथाहरू खोजेर ल्याउन हौसला मिल्छ।
आजको लागि यति नै। अर्को कथामा फेरि भेटौँला। नमस्कार।